बुढीले सुत्न दिन्न होला, यहाँ आएर घ्वार घ्वार गर्दै सुत्छन्।
सर नमस्ते। नमस्ते।
के कामले आएको?
सर मेरो लाल पूर्जा हराएको थियो सर, त्यसको प्रतिलिपि लिन आएको।
गाउँपालिकाको सिफारिस ल्याउनु भएको छ?
सर मेरो आफ्नै लाल पूर्जा हो सर, नागरिकता भएर पुग्दैन सर।
बिना सिफारिस त हुँदै हुँदैन।
त्यसरी मिलाउने हो भने दुईटा हात्ती लाग्छ। छ?
2000 त छैन हजुर मसँग।
छैन भने काम हुँदैन, जानुस् तपाईँ।
सर मेरो यो आफ्नै लाल पूर्जा हो सर, मिलाइदिनुहोस् न सर।
हात तेरिका कति अटेर गर्नुहुन्छ तपाईँ?
सर मिलाइदिनु न सर।
जानुहोस् तपाईँ। कस्तो कस्तो मान्छेहरू आउँछ।
नमस्ते सर, मेरो लाल पूर्जा हरायो, प्रतिलिपि निकाल्न आएको।
गाउँपालिकाको सिफारिस ल्याउनु भएको छ?
आफ्नै लाल पूर्जा निकाल्न के को सिफारिस? नागरिकता भए पुग्दैन?
सिफारिस नभए त हुँदैन नि त हजुर।
मेरो आफ्नै पूर्जा किन हुँदैन?
ए बहिनी, उहाँको काम गरेर पठाइदिनु त।
हुन्छ सर।
ए नमस्ते माइला दाइ।
नमस्ते नानी।
कहिले आउनुभएको? के कामले आउनुभएको?
आजै आएको नि।
ए हो, ल हिँड्नुहोस् मसँग। आउनुहोस् माइला दाइ, आउनुहोस्। तपाईँहरूले उहाँको लाल पूर्जाको फोटोकपी किन नदिनु भएको? नागरिकता त छ त उहाँसँग।
ए नानी, तिमी धेरै जान्ने नहौ त। उहाँलाई अघि नै हामीले सिफारिस चाहिन्छ भनिसक्यौ। खुरुक्क न बाहिर जाऊ, नत्र।
नत्र के?
के हो नानी, सरकारी अफिसमा आएर थर्काउने? पुलिस बोलाइदिउँ?
ल हेरौँ त पुलिस बोलाएको। लाज लाग्दैन तिमीहरूलाई? 2 दिन लगाएर गाउँबाट आउनुभएको छ एउटा सानो काम बनाउन। किरा परेर मर्छौ तिमीहरू, किरा परेर।
के रे?
के गरे यो? नानी भएको छोडिदियो, बरु मलाई पूर्जाको फोटोकपी चाहिँदैन, छोडिदियो नानी।
हात छोड, हात छोड।
भो म्याडम, झगडा नगर्नुहोस्, म गरिदिन्छु तपाईँको काम।
लौ देख्नुभयो, यो देशमा कसरी गरिबलाई दुःख दिइन्छ। यहाँ गरिब जताततै पेलिन्छन् र ठगिन्छन्।
धनीले नागरिकता देखाएर दुई पैसा नदिई हप्काएर लालपूर्जाको कपी लिएर गयो।
गरिबलाई वडाको सिफारिस नभए 2000 रुपियाँ खर्च लाग्छ भनेर लखेटियो।
वर्षाजी जस्तै हामी पनि सयौं गरिब माइला दाईहरूको सहारा बनौँ। लगाएको लुगा र बोलेको बोलीको भरमा होइन, सबैको रगतको रङ्ग रातो हुन्छ भन्ने सम्झेर सेवा प्रदान गरौँ, अनि मात्र समावेशी र समृद्ध नेपाल बन्छ।
यो देशका राजनीतिज्ञ र कर्मचारी दुवै गरिब नेपालीका दुश्मन बनेका छन्।
आउनुहोस्, मिलेर देशबाट गरिबी हटाउँ र देशलाई गरिब बनाउने यी जुकाहरूको पनि नाश गरौँ।
लाउनुहोस् तपाईँको।
धन्यवाद नानी, यो देशलाई तिम्रो जस्तो मान्छेको खाँचो छ।
हाम्रो पार्टी।